हेलो नमस्ते, शिव राई भिलेज भ्लगमा तपाईँलाई स्वागत छ। आज न्यू भिडियो लिएर आइसकेको छु है। र आज चाहिँ हाम्रो काका नभएको कारणले गर्दा मैले भिडियो बनाउँदैछु। र आज चाहिँ के के भिडियो भन्नुहुन्छ भने आज त हाम्रो देवा अनिल राई सल्मिला राईको छोरीको गुन्युचोली छ है। छोराको चाहिँ छेवर हुन्छ भने छोरीको चाहिँ गुन्युचोली र उहाँहरूको चाहिँ आज छोरीको गुन्युचोली छ। त्यही भएर म चाहिँ उहाँको घरमा जाँदैछु भिडियो खिच्नलाई है। हाम्रो भिडियो के कस्तो लाग्छ हेरेर साथ दिनु होला र सपोर्ट गर्नु होला र शिव राई भिलेज भ्लगलाई सपोर्ट गर्दै र लाइक सेयर सब्सक्राइब गर्नु नभुलिदिनु होला भन्दै भिडियो हामी अगाडि बढाउन चाह्यौँ है। त घर चाहिँ यही हो है, निम्तो घर चाहिँ आजको यही हो है। ट्याक्कै लगाएर
उता राख्नु अब यहाँ बाटो भयो।
नुहाउने हो नि यहाँ आज नि,
कस्तो घामै लागेर बादलहरू।
घाम लागेको छैन। दियोको लागि रेडी।
रेडी भइरहेछ है साथी।
ल ल ल, यो डल्ले कता छ नि?
ए कता
यो चाहिँ भतेरको लागि, तल भतेरको लागि लानुको लागि रेडी हुँदैछ यहाँ चाहिँ।
तिमीहरू चाहिँ आउँदैन शिवरामहरू
यो चाहिँ भतेरमा लानेको लागि दाउरा भतेरमा लानुको लागि ट्याक्कै चामलहरू पनि हो है। र पकाउनुको लागि चामल चाहिँ अनि यो चाहिँ भतेरको लागि लानुपर्ने हुन्छ हामी दाउरा।
होइन, पहिला चाहिँ यसो गर्छ भनिन्छ, पहिला चाहिँ चिसोहरू छैन भनेर कम्ती अहिले बढेर कि त अलि ल्याउँदा चिसो खाइदिउँ भन्छन्। हो न हाम्रो बोली नि।
रेडी हुँदैछ है भतेरको लागि लानुको लागि। फुल पनि ट्याक्ट्याक्कै आयो है।
यो यसमा पानी भरिभरि लगाउन।
रोटी रेडी बनाइसक्नु भएको?
ए रोटी खै ल्याउनु न।
कहाँ छ
रोटी त चाहियो त यहाँ त।
रोटी रक्सी यता।
देवी देउराले के केलाई धुप गरी
बदन पनि मजाको पो मैले त ठिक्क पारेको छु हिजो। यी हेर त, यतिको मिलाउनु कस्तो तिमीहरूको ढङ्गै पुग्दैन, हराउनु पर्दैन, ठ्याक्क ठ्याक्क मिलाइराख्छु।
पुग्दैन। यसलाई
हाम्रो बुनुहरू चाहिँ यहाँ बसिरहनु भएको छ है। तिम्रो नाम त के पो बुनु?
सायामी।
सायामी। यता हाम्रो बुनुको नाम चाहिँ पुन्खुमा राई हो। आज उहाँकै गुन्युचोली नि ट्याक्क लगाएर।
एकचोटि लिलेलाई फोन गर्छ सर।
मेरो रेडी भइसक्यो नुहाटो है। अब चाहिँ भतेरको लागि लानुको लागि। अब चाहिँ देवाले सबै भागेर
हिँडाउनु न, खान्छ होला नि केटाहरूले। हिँडाउनु न, खान्छ होला।
लानु अहिले।
यो दियो कसले बाल्दा पनि हुन्छ कि कसले बाल्नुपर्छ?
अब चाहिँ बुनुले ट्याक्राकै है दियो बाल्नु आँटेको छ।
राम्रो हुन्छ है।
उचाल्दा हुन्छ भान्जी त्यो दियो हातमा पोल्छ फेरि हो त्यसो गरेर।
नमस्ते नमस्ते।
ए तपाईँको नम्बर यहाँ मेरोमा आएको छ भने ल हेर्नु त।
नमस्ते गर्नु भएन।
कसकोमा गर्नुहुन्छ नि मलाई
अब यो दियो बलिसकेको छ, यो चाहिँ छोप्नुपर्छ हावाले नत्र भने हान्छ मार्छ आगो चाहिँ, त्यही भनेर। अब चाहिँ जानुलाई रेडी भइसक्यो है टक्क लगाएर।
धरौँ न, खोइ नानी।
चेली भन्दा नि निनामलाई लाउन अलिक सक्दैन होला, हुन्छ होला नि।
यहाँ छ त हाम्रो।
दुई बहिनी, दुई बहिनी।
बिहा गरेको चाहिँ बोक्नु हुँदैन।
अनि कन्या केटी किन नभएको?
भान्जी तपाईँ पनि हिँड्नुहोस्।
नभए त बुढी मान्छे
तपाईँले भनी पठाउनु है, हामी गयौँ।
जोरी जोरी गर्नु है।
आइन्दा सानो अब कल्या गर्छु निनामको। भान्जीलाई बोक्नु लगा न हो त, तैँले नि तल छर्किनु।
यहाँ तल नानी भान्जी। म नि चामलै बोक्छु।
सक्दैन कि
सबै बाँकी जाने।
जोरी भयो। साथीहरू, हामी चाहिँ पस्दैछौँ अब भतेरतिर।
हाम्रो काँधमा चाहिँ चुम्बक हुन्छ कि, यसरी टालिन्छ फेरि।
अब चाहिँ भतेरमा आइसक्यो भतेर चाहिँ है।
त्यो त फाल्तु मान्छेले पक्रिनुपर्छ त, नबिसाए अब।
बिसाउनु हुँदैन होइन?
बिसाउनु हुँदैन नि।
चुरा बुढो 10-15 पाकेले हेर्नु बिक हुन्छ कि झोला बोकिरहेको होइन।
मेरो त फेरि
यो भतेर सार्नु पर्छ है।
यो खरहरू
यो चुलाहरू यहाँ यस्तो गरेर आउनु पर्थ्यो।
उता सारौँ हौ।
मिलाउ है मिलाउ, त्यहाँ मान्छेलाई जसरी सहज हुन्छ त्यसरी गर न भाइको।
हुँदैन भन्छ नि त, यहीँ भन भन।
यहाँ त कहाँ खन्दैछ
हो, यहाँनिर काम
ए भान्जी, हात्ती किन्नु ल, स्कुटी किन्नु।
छर्केको सार्नु।
राख भयो, भयो। यो चुला चाहिँ यता सार्नु।
अब चाहिँ यहाँ आगो बाल्नुको लागि रेडी है।
यो घोचा सारिदिउँ त अलिकति यो।
यिनीहरूमा।
सुन्यौ?
कहाँ गयो पहिले यहाँ होइन?
म राजी त किन्ने त।
हुन्छ कि हुन्छ त के भन्नु कुराहरूलाई।
कुन चाहिँ?
अब चाहिँ आगो बाल्नुको लागि रेडी भइरहेछ है।
यहाँ बाल न है। यहाँ यहाँ।
यहाँ हलो पहिला त।
यो पर्दैन, यहाँ लाउ न।
यहाँ लगाइसक्यौँ यहाँ।
यो यता राख लु।
त भरे त काम नकाज हुन्छ कि, यहाँ लाउ न भने।
खर टन्नाइरहेको थियो, कसले कता फ्याँकिदियो?
साग टिप्नु जाउँ लु।
मुसुरी दाल थोरै।
गिलास एक गिलास त।
होइन यहाँ।
यो के गर्नु लानु होला?
यो त पकाउने यहीँ।
लानु यो त छोरा
दाल चल्दैन कि नखानेलाई मात्रै हो कि।
छोप्ने यसको।
चल्दैन, नपकाउनु, सानो भाँडा।
सानो यत्रो यत्रो भाँडा पकाउनु।
यस्तो छ है वारी। आज चाहिँ अलिक धुम्म भइरहेछ दिन, घाम लागेको छ होइन है, पुरै धुम्म लागिरहेछ क्या। अब चाहिँ सामान आयो है, यहाँ भतेरको लागि सामान आयो, टक्रको कुर्सीहरू है, के केहरू लिएर आउँदै हुनुहुन्छ। ट्याक्राक्क लिएर आउनुभयो है।
होइन, त्यो के गरेको यो कस्तो पार बनाएको यो केटाहरूले? उल्टो बनाएको।
अब कोचहरू रेडी छ है, हाम्रो कुर्सीहरूको लागि रेडी छ भराइको लागि। यहाँ यस्तो कुर्सीहरू ल्याएको छ आजकल चाहिँ है हाम्रो गाउँतिर चाहिँ टकटकै खानुलाई सुरक्षित हुने गरी। पहिले चाहिँ भुइँमा बसेर खानुपर्छ, अहिले चाहिँ अब टेबलमा हो टक्क लगाएर। अब चाहिँ भाँडा मस्काउनु लागि रेडी हाम्रो यता काकाले है टक्कसँगले।
अनि यहाँको लागि भात पानी खानु चाहिँ ल्याउनु पर्छ क्या।
किक्ली ल्याएको छ त किक्ली।
टक्कै अर्ग्यानिक चुल्हा फलामको हाम्रो चाहिँ यता है फलामको चुल्हा छ जता पनि है।
भात पकाउने भाँडा
यो यहाँ पनि छ, पर पनि छ र यता चाहिँ चुल्हा र यता फलामको है।
छोप मासुले ठिक भयो भन्दै थियो।
यहाँ चाहिँ अहिले चाहिँ अब खानाको लागि रेडी हुँदैछ है, खानासाना यताउति गरेर खाना पकाउनको लागि रेडी हुँदैछ।
पुरादेखि भाँडा ल्याउँदै हुनुहुन्छ दाजु र काकाले चाहिँ टक्क लाएर है।
पाथीहरूले
तर तलदेखि स्टार्ट गर्नु
अब यता सुन्नु, आजभन्दा 4 वर्ष अगाडि लौराज भनेपछि नि युवाहरू यतिकै लाइन एक तालमा 10-15 हजार खर्च गर्थे। अहिले बुझ्छु नि खाने सबैभन्दा ठुलो एक महिनामा सक्नु त भोलिदेखि आमा मेले त भाउ
पैसा गफ चाहिँ गरेको होइन, सानोतिनो 20-22 जनाले चाहिँ कल घुमाउँथ्यो मलाई। खर्च हो जे पनि कसम पैसा खर्च गर्नु भने जसले पनि तपाईँलाई
पैसा।
अब त्यहाँ बेलुनहरू फुलाउने कार्यक्रम हुँदैछ है, टक्क लगाएर।
माथिसँग व्यापार गर्नु सिकेको मात्रै बेलुन चाहिँ राम्रो है।
सडिजान्छ।
झारिदिनु।
त्यो पनि त्यति अन्न दिएर खानुपर्ने हो। त्यो दाजु बोसो फाल्दैन।
यहाँ छ है साथीहरू भाँडा, यो भाँडामा पकाउनु ल।
अब चाहिँ सबै रेडी हुँदैछ यहाँ तयारी है, टक्क लाएर बेलुन सेलुन फुटाउनुदेखि लिएर फुलाउनुदेखि लिएर सबै हाम्रो फुपूले यता चाहिँ फुलाउँदै हुनुहुन्छ है बेलुन है। यता चाहिँ ट्याक्क लाएर काटी साटी ठोक्ने यस्तो गर्ने हो त्यसरी चाहिँ है।
त्यत्रो टाढोबाट कोही ल्याएको, तर मन भए त हेर त सिन्धुपाल्चोकदेखि के हाम्रो सिन्धुपाल्चोक त काठमाडौँदेखि।
यहाँ चाहिँ जाँच हान्ने काम हुँदैछ। अब यहाँ बेलुनहरू सजाउन राख्नका लागि तयारी हुँदैछ बेलुनहरू है। यहाँ त्यसरी राख्नुपर्छ बेलुनहरू ट्याक्क लाएर।
बेलुनलाई छोडेर भन्नु खोजेको।
आज पुङ्खुमा सजियो है, पुङ्खुमा पनि आज पुङ्खुमाको गुन्युचोली है, ट्याक्क लाएर। आज पुङ्खुमा बेहुली हुने भयो ट्याक्क लाएर है नि है। कतिको खुसी छौ? कति स्मेल खोइ त, स्मेल खोइ। टक्क यहाँ चाहिँ सजाउने कार्यक्रम हुँदैछ है बेलुन।
कस्तो देखिरहेछ?
अब चाहिँ रेडी हुनु आँटो, अब चाहिँ ट्याक्क लगाएर।
पिङ्क कलर चाहिँ फुलाउँ न, पिङ्क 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 सक्यो फेरि कुन कुन सकिन्छ हेर्दै फुलाउ।
यहाँ चाहिँ गफै गइरहेछ है, हाम्रो बाजे दाजु सबैको गफ गइराखेको छ यता चाहिँ है। रेडी भइसक्यो एकदमै, सबै रेडी भइसक्यो यहाँ चाहिँ। अब चाहिँ खानाको लागि अहिले बिहानको लागि चाहिँ अब यहाँ खाना दिँदै हुनुहुन्छ है सबैले।
एकछिन पस्किनु ल, टेबल आएर
म बिचमा है विजय दादा, भित्तामा। अनि अनि छेउमा चाहिँ त्यो गिफ्ट लेख्ने मान्छे।
टक्कसँगले यहाँ है, यहाँ चाहिँ खाना खानको लागि कुर्सीहरू मिलाइँदैछ है। टक्क लाएर अब चाहिँ खाना खाने अरे यहाँ, त्यही भएर है कुर्सी मिलाउनुको लागि रेडी। खाना खानुको लागि हाम्रो बाजेले यता कुर्सी मिलाउँदै हुनुहुन्छ। टक्क पुसपास हुँदैछ यता पनि है कुर्सीमा, टक्क लागि लाएर। बस्नु बन्नु, बस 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 बस।
कस्तो चिसो रहेछ यो।
चिसो रहेछ। खाना खाने मान्छेहरू बसिसक्नु भयो, ठुल्ठुलो मान्छेहरू है, टक्क लाएर।
चाम्चीलाई फुट्दैन होला।
अब चाहिँ खाना खानको लागि रेडी हुँदै हुनुहुन्छ है। अब चाहिँ टक्क लाएर
बाबाहरू यतै बस्नु
हो यहाँ बस्नु पर्छ।
है, टक्क लाएर
भाइ। यहाँ को भाइ
बुनुहरू चाहिँ खाना खाँदैछ टक्क लाएर है। अब
सिबे आएन?
यहाँ पर खाली छ नि नाना, यहाँ पर चेयरमा
यता हाम्रो बाजे पनि हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ बाजेले पनि है।
आपासँग भन्नु।
उयो पर खाली छ नाना, जानु न पर मम्मीहरूको छेउमा चाहिँ।
लाएर सबैजना खाना खानामा धमाधम छ है। अब चाहिँ दम लाएर
यता नाना, यता आउनु त, यहाँ माथि
ए उता पनि रहेछ त।
नानी चेयरमा बस्ने र यहाँ माथि खाली छ कि।
ओ बाबा माम खाएर झर्नु नि तल।
अब चाहिँ खाना खाँदै हुनुहुन्छ सबैजना बसेर टक्क लाएर। बाजे बुनु दिदीहरू सबै फुपूहरू बोजू बाजेहरू है सबैजना। यता हाम्रो देमा चाहिँ खाना टक्क खाँदै हुनुहुन्छ है। यस्तो वरिपरि यस्तो मौसम धुम्म छ है आज चाहिँ एकदम मौसम धुम्म छ, पानी पर्ला पर्ला जस्तो भइसकेको छ यता चाहिँ पुरै टक्क लाएर। यता चाहिँ खाना खाने कार्यक्रम हुँदैछ है। अब चाहिँ यहाँ खाना साना टक्क खाइसकेर म चाहिँ तल भत्तेतिर जाँदैछु। अहिले यो चाहिँ बिहानको खाना हो होइन। अब भरे चाहिँ निम्तो गरौलीहरू सबैजना आउनुहुन्छ, त्यसपछि फेरि आएर खाने हो है। अहिले चाहिँ बिहानको खाना ट्याक्कै चाहिँ खाएको हामीले। त्यो मैले चाहिँ खाएको चाहिँ खिचिनँ, किनभने अलिक खिच्ने मान्छे नै हुनुहुन्न, त्यही भएर पनि हो, एकजनाले अप्ठ्यारो हुन्छ, त्यही भएर टक्क कुर्सीहरू राखिसक्नु भएको रहेछ। अब यहाँ टेबल सेबल राख्नु भएको रहेछ होइन। यता चाहिँ कुर्सी रेडी भइसकेको रहेछ है, एक दुईवटामा चाहिँ। यता चाहिँ छैन, यता चाहिँ यसमा राख्नुहुने होला सायद।
सबै 120 केजी।
लागा यो तल
पेट
खोर्सानी चाहिँ कता थियो
एक डाडु त खान्छु नै को।
र आएको
मामा एक पिस
झोल सबै फालेर निकालेर बनाएको पो रहेछ
ल म त्यो सुँगुरको बनाएको थिएँ केटाहरूले।
त्यस्तो थाहा पाइनँ नि त।
मैले पकाएको सबै।
के जति अरे
भिडियो राम्रो खिच्यो साथी, के थियो राम्रो थियो, सबै बनाएको थियो त्यतिको। अब यतिको भएको राम्रो
छौँ खाली खोइ
सुँगुरले सक्छ सुँगुरले
छौँ खाली जति काम गर्दैन।
माटो पनि तिमीलाई निकाल्छ एकतालमै।
टङ्के बुढो हिजो त 4 जना आएको थियो त।
अँ टङ्को।
यता चाहिँ पुरै भात रेडी भइसकेको छ है। यता तरकारीहरू होला नि जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। यता चाहिँ पुरा कुर्सी बस्ने ठाउँ टेबलहरू बनाउँदै हुनुहुन्छ दाजु काकाले है। लगाएर बस्ने ठाउँ बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ
10 रुपियाँ। अब त सेलिब्रेटी जस्तो मान्छे कि
टक्क लगाएर बनाउँदै हुनुहुन्छ टेबल है। पहिला चाहिँ भुइँमा बसेर टक्क खाइन्थ्यो भने अहिले चाहिँ कुर्सी छ है, कुर्सीमा बस्ने हो खाने हो। पहिला चाहिँ भुइँतिर बसेर हुन्थ्यो, अहिले चाहिँ भुइँतिर छैन, अहिले चाहिँ टक्क यस्तो छ है। टक्क लगाएर यहाँ चाहिँ अब तरकारीको लागि यहाँ उ गर्दै हुनुहुन्छ।
टेकेर चित्रामाथि मासु त्यही भन्ने।
टक्क यहाँ चाहिँ सुँगुरको मासु, राँगाको मासु नखानेलाई कुखुराको मासु छ है।
नै बाजे
चाहिँ काट्दै हुनुहुन्छ हाम्रा दाजु र भतिजोले।
हुन्छ है मासु है त। क्यासा लागा।
यहाँ चाहिँ हाम्रो बाजेले तरकारी पकाउँदै हुनुहुन्छ है। तरकारी पाक्दैछन् बङ्गुरको।
ए त बङ्गुरो तरकारी कसले खाने, सेतै सेतै छ।
हजुर, हाम्रो बाजे टक्करा हुनुहुन्छ जस पकाउनुमा चाहिँ।
ए हेर त, आम्मामामामा है महिला तरकारी त एक पिस खाँदा नै ओके हुन्छ ल। आमा कम सेतो छ।
यता फेरि अर्को तरकारी पाक्दैछन् है। यहाँ चाहिँ टक्क यता कोर्सी सोर्सी मिलाउने काम हुँदैछ भने यता चाहिँ तरकारी पकाउने है, टक्कसँगले कामहरू हुँदैछन्।
व्यवसाय गरी भन्ने होइन, भन्ने चाहिँ छ गाउँघरमा।
यता चाहिँ पुरा कुर्सीहरू मिलाउने कार्यक्रम भइरहेको छ है। अब म चाहिँ माथि नै जान्छु फेरि घरतिरै है, टक्क लगाएर म चाहिँ माथि नै फेरि माथि घरतिरै जाँदैछु। यहाँ म चाहिँ ओहोर गर्नेमा परियो है, के गर्ने यस्तै हो। टक्क लाएर म चाहिँ माथि जाँदैछु, म चाहिँ घरतिर जाँदैछु। यहाँदेखि चाहिँ के गर्नुभएको त मा? घाँस काट्दै हुनुहुन्छ? हुन्छ, टक्क लाएर कुमकुम एकदम रेडी भइसक्यो आजको बेहुलीमा चाहिँ है। टक्क लाएर कति राम्रो क्या है। हो, उहाँ गएर बसेर, उहाँ गएर बसेर, उता गएर बसेर कस्तो देखिन्छ हेरौँ न, कति राम्रो। आमा यता चाहिँ लुकुन्दियो आमा, यता हेरौँ त एकचोटि। आमा हाम्रो बुनुहरू पो दामी दामी देखिन्छ राइडर्समा है। अब तयारी यहाँ चाहिँ हुँदैछ धुमधाम। अब एकछिनदेखि टिका सिका लाउने काम पनि हुन्छ है। अब एकछिनदेखि चाहिँ तर पुन्खुमा बुनु बुनु तिमी अनि तिमी रियलमा भन्दा फोटोमा राम्रो छ त नि।
हजुर
आमामा हेरौँ त कति राम्रो हो भने। यता हाम्रो बुनु चाहिँ लोकन्दी हो। हस्,
मैले राखिदिएको।
एकदम हाम्रो बुनुहरू चाहिँ रेडीमा भइसक्यो है। हाम्रो बुनु रेडी छ है।
एउटा होइन, के भन्छ
अब बाहिर देशबाट के अरे बाहिर देशबाट परिचलन छैन, अरू जम्मै अहिले घन्टी सन्टीहरू जम्मै बाहिर देश
सबै रेडी पार्दै हुनुहुन्छ टिकाको लागि है। देवाले एकदम
पैसा थाप्ने झोला, ए यहाँ झोला ल्याउँदा थियो। सुरु गर्नुभएको पैसा ठिक पार्नु भएको छ त्यहाँ?
टक्कै रेडी छ हाम्रो पुन्खुमा बुनु रेडी हो। टिका लाउनु चाहिँ बेला भइसकेको छ, अलिकति म लेट भएँ है।
पढ्नु सम्झिले पढिदिउ। धेरै किसिमको पढ्नुपर्छ।
लु बेहुलीलाई
तपोवन
आज त यहाँ
यो पनि लेख्नुपर्छ।
यो यता त्यो चाहिँ टिपोट मात्रै
यहाँनिर आउने केही राख्ने
उता राख्न त।
ल कान्छा बाजे, अर्को कान्छा बाजे,
कान्छा बाजेले अर्को कान्छा बाजे चिने कि चिनेन नानी बाबाहरूले? पुर्खामाले चिनेको कम चलाएको छ नानी। चलाएको ल हाम्रो नानी धेरै पढ्ने है, बुवा आमालाई चट्ट पाल्ने बुढेसकालमा है, अनि आमालाई पाल्ने हुनु, धेरै पढ्नु है,
सकियो है रामायण भनेपछि सकियो।
है नानी।
पढ्नु त पढिन्छ, तर यो के भनेको हो भनेको हो, उल्टा खुलाउन सकिन्छ।
नानीले चाहिँ यसलाई 20 लाख बनाउनु है, कमाएर धेरै लगानी गरेर। ल सके त म त है।
यो हो चामल। ठिक छ, कुर्सीले गफ गर्छन्, हेर्छन्, पुर्खाहरू चाहिन्छ।
लु मामालीहरूलाई छोडिदिउँ न, सानीमाहरूलाई कता हाम्रो पनि आउनु थियो क्या यहाँनिर सँगसँगै। सम्पूर्ण सञ्जीव जिना अडियन्सहरूले हाम्रो सकिला राई युट्युब च्यानललाई पनि लाइक र सब्सक्राइब गरिदिनु
दाउरा काट्नु आङ्खुरे बाङ्खुरे ए रक्सी खानु देऊ बाबा ठाकुरे। हजुर, एउटा भने मात्रै। घाँस काट्नु भने कोटरले रुखमा चढी गए आँखा ठुक्यो।
यहाँ चाहिँ लेख्ने काम हुँदैछ है।
पहिले उहाँको काटिदिनु।
म जाँदिनँ हौ, तिमीहरूको पैसा गर्नु जानु।
होइन, सुझाव गरिरहनु भयो नि, आशा गर्छौँ अब आउने नआउने।
हजार बढाउँछ, 5000।
हाम्रो देवाले चाहिँ त्यहाँ टिका लगाइदिँदै हुनुहुन्छ पुङखुमाङलाई।
तपोवनदिगमनं मद्वं मृगं कातनं वैदेही हरणं जटायु मरणं सुग्रीव सम्भा कुम्भकर्ण हननं एतदि रामायण।
त्यहाँ लेख्नुहुन्छ अहिले बाजेले अनि।
कान्छौ फेरि पन आऊ है यही चौतारीमा।
नमस्कार गर्नुपर्ने मैले त पुर्खाले
ऐश्वर्य लागु के त्यस्ता पावने मनुन्त दुर्योधने।
होला अहिले।
अब बुनहरूको टिका लागेको छ, पैसा चाहिँ आधी आधी ल। हस्। होइन होला।
के अरे बुङखामा कि के भन्छ? होइन होला है।
यसरी सकिहाल्नुपर्छ क्या।
ए फुल जस्तै राम्रो हुनु है।
जे पनि कार्यक्रम खुल्ला खुल्लामा यस्तो बस्छ के खुल्ला बस्छ बस्छ आयो, कुन बेला भिड को बेला सुत्न हो कि होइन? यसरी सरास सक्नुपर्छ। अनि खाने कार्यक्रम पनि आयो खाइहाल्नुपर्छ। एकछिनमा खान्छु, एकछिनमा खान्छु, भान्से पर्खेको पर्खेकै रातभरि।
झन्डै तपाईँलाई पो मैले सिकाउनु पर्छ यस्तो त।
तेरो यसको पासपोर्ट के छ फोनको? भाइलाई फोन हेर्दिउँ न भाइ।
1122 1122।
ए
जाऊ न फुलहरू ल्याउनु।
ए फुलहरू तपाईँलाई म यसो हेर्छु त, फुलहरू कता
दिदेवता दिएर पनि हुन्छ हो, त्यो माथि चाहिँ हो, त्यतापट्टि ल्याएर।
भन्दिनँ है। अब आमा आउँछ होला, एकछिन हामी सल्लाह गर्छौँ।
अब चाहिँ सबैजना खाना भतेरतिर लाग्दै हुनुहुन्छ है। सबैजना अब चाहिँ माम खानालाई भतेरतिर लाग्दै हुनुहुन्छ है। टक्क लाएर भतेरतिर टक्कसँगले। हजुर, यो मान्छे मैले चिनिनँ, यो मान्छे मैले चिनिनँ,
गयो चिन्ता गर्ने गयो
यो मान्छे मैले चिनिनँ अब चाहिँ हो कसम।
गयो गयो चिन्ता गर्ने गयो।
अब कोही यता माथितिर आउँदै हुनुहुन्छ भने कोही चाहिँ भत्तेतिर लाग्दै हुनुहुन्छ है। यहाँ चाहिँ खाना खानालाई आइसक्नुभयो है उनीहरू टक्क लगाएर। लु पुन्खुमा बजायो नि र आधी आधी ल, आधी आधी है। होइन म त आधी आधी हो।
यिनीहरूको यो अनबक्सिङ आज म गर्नुपर्छ।
ए अर्को नातिनी माल्लो खाना कान्छी पुगेन नि।
हजुर,
ल ल।
राँगाको मासु धेरै हालिदिनु हुँदो रहेछ है भन्नु, ब्ल्याङ ब्ल्याङ हालिदिन्छु र थप्नुपर्छ क्या भयो। हजुर अँ के को जानु अब भोलि।
अब त्यहाँ पुरै खाना खाइ हुँदैछ है हाम्रो यता बौद्धहरूको यता ट्याक्राको फुपूहरू है।
भात खाने बेलामा
यता मान्छे मैले चिनिनँ के, आँखा भन्दा चस्मा ठुलो लाएर हो।
कालो चस्मा लाउ भन्छ हौ।
ड्रोन देख्छु मैले।
यो मान्छेलाई नचिनेर म झन्नै हस्पिटल गएको।
नचल्ने भने नचिन्ने भने नि। ड्रोन
यता चाहिँ हाम्रो फुपू
ड्रोन ड्रोन गयो।
है,
ऊ हेर्नु त ड्रोन।
ट्याक्राकै पनि खाना खाँदै हुनुहुन्छ है। ट्याक्राको चाहिँ खाना खाने कार्यक्रम हुँदैछ। अझै मान्छेहरू आउनै भएको छैन आधी जस्तो है, धेरै जस्तो अलि कति आउनै भएको छैन। यता चाहिँ यहाँ चाहिँ हाम्रो दाजुले ड्रोन उडाउँदै हुनुहुन्छ। ड्रोन चाहिँ कता गयो पर, ड्रोन चाहिँ पुरा छ है माथि, तर देखिँदैछ यहाँदेखि चाहिँ हल्का टक्कसँगले यस्तो है उडाउँदै हुनुहुन्छ दाजुले। यहाँ चाहिँ ड्रोन चाहिँ टक्क झार्नु भयो ड्रोन। अब दाजुले ड्रोन झार्नु भयो टक्कसँगले ट्याक्राकै दाजुले आएर है यस्तो छ, खाना खाँदै हुनुहुन्छ कोही कोहीहरू है। रमाइलो छ ठाउँ चाहिँ एकदम। माथिबाट आउँदै हुनुहुन्छ खाना खानको लागि चाहिँ धेरै जस्तो है आउँदै हुनुहुन्छ। यता चाहिँ
हाम्रो कता हो?
रक्क बुनुहरूले चाहिँ खाना खाँदैछ है। कस्तो छ? ठिकै छ? एकदम राम्रो छ। खाना कस्तो छ? ठिकै छ? यता बुनु चाहिँ राम्रो छ है, यो बुनु चाहिँ एकदम पछि मन्त्री हुन्छ। तिमी के बेला उठेको? यता हाम्रो बुनु चाहिँ फेरि खाँदाखेरि खेलाउने बानी छ, अनि मात्रै खान्छ ट्याक्राकै है।
भिडियो बनाउनुहुन्छ?
यो मान्छेले मलाई जिस्काएको जिस्काएको छ अघिदेखि। यो बुनुले अस्ति मलाई सिकाउने होइन? ए यो बुनुले हो? ए यो बुनुले चाहिँ होला।
उसले
उनीहरूले नै हो, अस्तिदेखि मैले हेरेको। ट्याक्राकै अब चाहिँ है सबैजना आउँदै खाँदै जाँदै हुनुहुन्छ है। अब चाहिँ यताउति आउँदै हुनुहुन्छ, कोही कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ है।
हजुर।
ओहो के हो, यता हाम्रो बोजूहरू हुनुहुन्छ है। ट्याक्राकै
यसको सिस्टम यसो हेर्नुपर्छ।
सबैजना एकदम खाना खाँदै हुनुहुन्छ है।
तपाईँहरूलाई खाना माग्दै खानु ल।
बोक्नु न।
यहाँ न यहाँ भिडियो गर्नु यहाँ नि।
अब चाहिँ खानासाना खाँदै हुनुहुन्छ कोही कोहीले, कोही कोही खाइसकेर है अब लाग्दै हुनुहुन्छ फेरि घरतिरै है। ट्याक्राकै अर्ग्यानिक धारा है यो चाहिँ।
यसको सिस्टम चाहिँ यस्तो हो, यस्तो दिने हो, स्पिन खेल्छ आफ्नो यस्तो दिने हो।
हो।
यो चाहिँ कसले गरेको, यो सिस्टम कसले निकालेको थाहा छ?
कहाँ थाहा छैन त।
ए थाहा भयो अब।
अँ।
काकाहरू आउनु भएको रहेछ यहाँ चाहिँ है, ट्याक्राकै लाएर।
विजय विजय
यसको त काम छैन, भिडियो पनि हालेन रहेछ भन्नुहुँदै थियो, भिडियो हालिँदै थियो।
चिया छैन यहाँ, हामीलाई त्यस्तो व्यवस्थै छैन। सानो काका
सो के छ दिप्के?
ए
ए हाम्रो काकाहरू आइसक्नु भएछ अब चाहिँ ट्याक्राकै लाएर।
ह्यान्डसम देखेको मैले केटा।
हो।
तँभन्दा राम्रो छु क्या म है?
होला सायद त्यस्तै लाग्यो। यतातिर छन् हाम्रो दाईहरू है, टक्रकै आएर अघिदेखि आउनु भएको रहेछ। म चाहिँ तल थिएँ। हाम्रो यता भाइ यसरी
यसरी खानुपर्छ दिउ भनेर पनि रातभरि खोइ
को हो? टकटकै लाएर चाहिँ खाना खान जाने अरे काकाहरू है।
भन्छ अहिले भन्नु
सबैजना टुङटुङ आउँदैछन् है यता चाहिँ।
केटाहरूले त पचाएर उक्लिँदैछ।
हराएको ए दिउँसो के गरेको? ए भयङ्कर काम गर्छ त। ओ नाति हामी जङ्गल
ट्याक्राकै सबैजना आउँदै जाँदै हुनुहुन्छ है खाना खानको लागि।
अहिले भर्खर त आएको।
टक्रकै काकाहरू चाहिँ अब खाना खानुहुन्छ अरे, त्यही भएर है। जाउँ जाउँ, म त अघि नै खाइसकेको खाना पनि।
लु ल्याउ त भात यहाँ
ट्याक्राका भात आयो, हाम्रो बुवाले भात ल्याउनु भयो है ट्याक्राकै लाएर।
सिसाना राखाको मासु ल्याउन हौ, के गर्छौ हौ?
कुखुराको मासुहरू, राँगाको मासुहरू, कुखुराको ल्याउ, राँगाको ल्याउ, सुँगुरको ल्याउ, तिनवटा ल्याउ।
एकै थाल।
यहाँ थाल ल्याउ न।
मासुहरू ल्याउ है। खान्छु खान्छु, राँगाको रहेछ, खान्छु खान्छु।
मामाले राम्रो गर्नुभएछ भाइ।
पछि बुझेको त चिल्ले चाहिँ चल्न लगेको रहेछ के।
लिएर आउनु हौ छिटो।
झोल छ भाइ। ढिलाइयो कि ढिलाइयो, करा खाइयो अब। यहाँ सुँगुरको मासुहरू ल्याउ, राँगाको कुखुराको के के छ ल्याउ सबै।
टक्क सबैजनाले खाना गमका गम खाँदैछ है यहाँ चाहिँ।
ए मामा झोल झोल बेगर तपाईँले खल्लो भयो। मासु खाने भरे माग्नु है।
माइली म त माइली पो आउनु ल भनेर। औ के छ साथी हो हाम्रो खबर?
ढिलो आयो कडा बचायो भनेको यही हो के।
ठिक छ नि हेर्नु।
हाम्रो काइला काकाले हो,
जे जस्तो हो नि विजय मासु र भात चाहिँ साह्रो मिठो हुन्छ हौ, जति नै नमिठो पनि है रुच्छ के, जति नै नमिठो रुच्छ है। फेरि तेरो काका साह्रै मिठो गरी भात चाहिँ खान्छ है।
हो
कसम त्यो खानु सक्ने हो।
हाम्रो काकाले कम्ता मजाले खान्छ भात। आमामामा सुँगुरले खाए जस्तो चपाक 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 हो। सुनौँ न आवाज चाहिँ, अनि कस्तो राम्रो सुनिँदैछ आवाज। ट्याकट्याके काकाहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ है। अलिक ढिलो आउनुभयो काकाहरू चाहिँ, काम भएको कारणले गर्दा रहेछ। अनि अब चाहिँ रात परिसक्यो भन्नुपर्छ। अब चाहिँ खोइ खोइ को हो? खोइ। काकाहरूले चाहिँ अब खाना खाइसक्नु आँट्नुभयो सबैजनाले, टिमले नै भनौँ न, 1 2 3 4 5 6 7 जनाले है ट्याकट्याकै खाना पनि खाइसक्नु आँट्नुभयो। अब चाहिँ कस्तो छ मासु भात? राम्रो छ एकदम? साँच्ची हो? ओभरै हो?
यो हड्डी चाहिँ केटा यसो खान्छ क्या।
ल ठिक छ। अब चाहिँ आजको भिडियो चाहिँ यहीँसम्म। तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अर्को भिडियोमा फेरि हामी भेटिनेछौँ है त। सबैजनालाई बाई बाई।